नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। वायु सेवा निगमको व्यवस्थापकीय अक्षमताप्रति प्रधानमन्त्री रुष्ट, जनताले तिरेको कर ऋण तिर्नका लागि नदिने चेतावनी। सरकारले दर्ता गरेका 8 विधेयक संसदको छलफलमै लगिएन। प्रधानमन्त्री र सभामुखबीच समन्वय नहुँदा संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण विधेयक प्रभावित। उपभोक्ता समिति अनियमितताका अखडा बन्दै नेता, कर्मचारी र ठेकेदारको स्वार्थमा विकास बजेट परिचालन। पहिलो राष्ट्रिय आर्थिक गणनाको प्रतिवेदन सार्वजनिक। देशभर ९,२३,००० भन्दा बढी प्रतिष्ठानमा ३२ लाख रोजगार, ५०% बिना दर्ता सञ्चालनमा। र नेपाली फुटबलमा कारवाही गर्ने संयन्त्र निष्क्रिय हुँदा दण्डहीनता मौलायो, अनुशासनहीनताका श्रृङ्खला।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल वायु सेवा निगमको व्यवस्थापकीय कमजोरी र लापरवाहीप्रति आक्रोश व्यक्त गरेका छन्। निगमकै 61औं वार्षिकोत्सव समारोहमा प्रधानमन्त्री ओलीले निगमको व्यवस्थापनलाई ऋण तिर्न एक पैसा पनि नदिने बताएका छन्। निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषसँग लिएको 24 अर्ब रुपियाँ ऋणको किस्ता तिर्न सरकारसँग सहयोग मागिरहेका बेला प्रधानमन्त्री ओलीले जनताले तिरेको कर ऋण तिर्नका लागि नदिने जवाफ दिएका हुन्।
नेपाल वायु सेवा निगमले सोमबार आफ्नो 61औं वार्षिकोत्सव समारोहमा प्रधानमन्त्री ओलीलाई प्रमुख अतिथिका रूपमा बोलाएको थियो। निगमका कार्यकारी अध्यक्ष मदन खरेलले ऋण तिर्न सरकारी सहयोग चाहिएको बताए भने कर्मचारी युनियनका नेताले निगमको जहाज सेनालाई दिनुपर्ने धारणा राखे। यी दुवै अभिव्यक्ति प्रधानमन्त्रीलाई चित्त बुझेन। उनले गरिब जनताले तिरेको कर यथास्थितिमा निगमलाई ऋण तिर्नका लागि नदिने जवाफ दिए।
रुखो बारीको अलिकति तिरो किसानले तिर्छ, त्यो पैसा हामी उठाउँछौँ अनि वायु सेवा निगमको ऋण तिर्छौँ। ऋण लाग्छ कसरी? 20 अरब दिए, 37 अरब दिए, सुरु सुरु विमान उड्छन् भन्ने कुरा होइन। यथास्थितिमा पैसा दिन मिल्दैन। व्यवस्थापनको, सञ्चालनको सुव्यवस्था बिना पैसा मात्रै दिएर केही हुँदैन, त्यो मलाई विश्वास छैन।
निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषसँग 24 अर्ब रुपियाँ ऋण लिएर एक वर्ष अघि दुईवटा वाइड बडी जहाज भित्राएको थियो, तर व्यापार गर्न नसकेकाले ऋणको भार बढेर 37 अर्ब रुपियाँ पुगिसकेको छ।
हामी 6वटा जहाज किन्छौँ चलाउने मान्छे बिना, चलाउने मान्छे छैन, चलाउने मान्छेको ट्रेनिङ छैन। जहाज किनेका छौँ नो पाइलट्स, वाइड बडी किन्यौँ हामीले, नो डेस्टिनेसन, कहाँ उडाउने भन्ने टोको छैन। जहाज त किन्यौँ हामीले, जहाज किन्दैछौँ भने जहाज किन्ने सिलसिलासँगै कहाँ उडाउँछौँ, कहाँ लाने, कुन कुन ठाउँमा लाने, हाम्रो डेस्टिनेसन कहाँ हो भन्ने कुरा त थाहा हुनुपर्छ र त्यसको तयारी गर्नुपर्छ।
प्रधानमन्त्रीले नयाँ गन्तव्य खोजी गरेर व्यापार बढाउन नसकेकोमा निगम नेतृत्वप्रति आक्रोश पोख्दै हस्तक्षेप गर्ने चेतावनी समेत दिए।
सरकारले कुनै पनि तहको कुनै पनि प्रकारको इन्टरफेयर गर्न सक्छ। त्यो किन आवश्यक छ भने उपयुक्त व्यवस्थापन बिना तपाईँले 37 अरब दियो भने अर्को वर्ष फेरि 37 अरब दिनुपर्छ। पहिले ग्यारेन्टी चाहियो, एसुरेन्स ग्यारेन्टी चाहियो कि यो उपयुक्त व्यवस्थापनमा छ, देखिनु पर्यो उपयुक्त ढङ्गले यो सञ्चालन भएको छ। नेपाल वायु सेवा निगममा वायु सेवा निगम बाहेक घाटामा को छ? अरू को घाटामा छ? वायु सेवा निगम एक्लै घाटामा छ, एक्लै।
प्रधानमन्त्रीले सेनालाई जहाज सञ्चालन गर्न दिनुपर्ने कर्मचारीको भनाइमा प्रश्न गर्दै सोधे, सेनाले सक्ने भए निगमले चाहिँ किन नसक्ने?
सेनालाई दिन सकिन्छ, सेनालाई दियो भने चल्ला पनि, तर लजिक के? पाइलट नभएर कि अर्थक नभएर कि जङ्गी पोसाकमा मात्रै उड्छ त्यो प्लेन कि? राम्रो मैले नबुझेर सेनालाई दियो भने हुन्छ के छ नेपाल? What's the logic? सेनाले मेन्टेनेन्स गर्छ त तपाईँ किन गर्नुहुन्न मेन्टेनेन्स?
निगमसँग अहिले 14वटा जहाज भए पनि सबै सञ्चालनमा छैनन्। निगमले अन्तर्राष्ट्रिय उडानतर्फ 6 देशका 8वटा गन्तव्यमा मात्र उडान गर्दै आएको छ। नयाँ गन्तव्य पहिल्याउन असफल निगमको अन्तर्राष्ट्रिय उडानतर्फ बजार हिस्सा जम्मा 11.7% मात्र छ। राजनीतिक हस्तक्षेप र व्यवस्थापकीय असक्षमताका कारण निगम दिन प्रतिदिन ओह्रालो लागिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।
सरकारले संसद सचिवालयमा दर्ता गरेर पनि 8वटा विधेयक छलफलमै लगिएको छैन। कतिपय विवादित विधेयक समेत रहेकाले प्रधानमन्त्री र सभामुख बीच समन्वय गरी अघि बढाउनु पर्नेमा त्यसतर्फ पहल नै भएको छैन। उता संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण ठानिएका विधेयक समेत संसदीय समितिमै विचाराधीन छन्। प्रतिनिधि सभा भने कामविहीन भएको भन्दै एक सातासम्म बैठक स्थगित गरिएको छ।
संवैधानिक रूपले संघीयता लागू भएको झण्डै 4 वर्ष भएको छ, तर अहिलेसम्म संघीयता कार्यान्वयनका लागि आवश्यक कानुन बन्न सकेका छैनन्। कानुन निर्माण गर्नुपर्ने टटकारो आवश्यकता हुँदाहुँदै बिजनेस नभएको भन्दै प्रतिनिधि सभाको बैठक एक सातासम्मको लागि स्थगित भएको छ। राष्ट्रिय सुरक्षा परिषद, राष्ट्रिय मानवाधिकार आयोग, लोकसेवा आयोग, बिउ बिजन, खानेपानी, बिरुवा संरक्षण, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, शान्ति सुरक्षा र राहदानी सम्बन्धी विधेयक संसदको प्रतिनिधि सभामा दर्ता भएर पनि छलफलमा जान सकेका छैनन्। त्यस्तै राष्ट्रिय सभामा दर्ता भएको मिडिया काउन्सिल विधेयक पनि छलफलमा जान सकेको छैन।
प्रतिनिधि सभातर्फ विधेयकहरू दर्ता भएर वितरणको प्रक्रिया मात्रै गएका विधेयकहरू जम्मा 8वटा रहेका छन्। त्यसै गरी राष्ट्रिय सभामा दर्ता भएर प्रक्रियामा नगएको विधेयक एउटा रहेको छ, मिडिया काउन्सिल सम्बन्धी विधेयक। त्यसै गरी प्रतिनिधि सभातर्फ हेर्ने हो भने प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभामा सन्देशसहित पठाएका विधेयकहरू जम्मा 4वटा रहेका छन्। समितिमा विचाराधीन रहेका विधेयकहरू प्रतिनिधि सभातर्फ 19वटा विधेयक छन्। 19वटा मध्ये 3वटा विधेयकहरू चाहिँ राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा गएका विधेयकहरू हुन्।
प्रतिनिधि सभामा उत्पत्ति भई छलफलमा गएका 19वटा महत्त्वपूर्ण विधेयक महिनौदेखि संसदीय समितिमै अल्झिएका छन्। विधेयक दर्ता गरेपछि आफ्नो भूमिका सकिएको ठान्ने सरकार पक्ष र विवादित विधेयकमा परामर्श गरी संसदीय प्रक्रियामा अघि बढाउनुपर्ने सभामुखबीच समन्वय नहुँदाको परिणाम अहिले देखिएको छ। विधायकी प्रक्रियामा प्रतिपक्ष पनि चासोविहीन भइदिँदा संसद काम भएर पनि फुर्सदिलो देखिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका सबभन्दा ठुलो छ। किनभने सभामुख भनेको त त्यो सभालाई सञ्चालन गर्ने हो, व्यवस्था गर्ने हो र कस्ता कस्ता विधेयकहरू सरकारले ल्याउँछ त्यसलाई अगाडि बढाउनलाई चाहिँ उहाँले प्रक्रियागत रूपमा लानुपर्छ। त्यो लाँदाखेरि विपक्षको सहयोग नभइकन सभामुखले विधेयकहरू अगाडि बढाउन अत्यन्तै कठिन पर्छ। तसर्थ सभामुख चाहिँ एउटा चाहिँ ट्र्यापमा पर्नुहुन्न। एक कुरा सरकारले सभामुखलाई ट्र्यापमा पार्नुहुन्न। त्यो ट्र्यापमा नपार्ने एउटै मात्रै औषधि के हो भने विपक्षीसँग विपक्ष विधेयकहरूको बारे गहन छलफल गरेर विपक्षीलाई चाहिँ सल्लाहमा लिएर विधेयकहरू अगाडि बढाउनु पर्छ।
राष्ट्रिय सभामा दर्ता भएको गुठी विधेयक सरकारले फिर्ता लिए पनि राष्ट्रिय सभाबाट नै पारित नभई प्रतिनिधि सभाले फिर्ता पठाएको राहदानी विधेयक प्रतिनिधि सभामै अड्किएको छ। संघीयता कार्यान्वयनका लागि नभई नहुने कानुन निर्माणमा समेत सरकार र संसदको नेतृत्वबीच समन्वय नहुनु र समस्याप्रति उदासीन भएर बस्नुलाई सामान्य मान्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई चारैतिरबाट घेराबन्दी गरेर काम गर्न नदिनेहरू विरुद्ध एक ढिक्का भएर उत्रन सांसदहरूलाई निर्देशन दिएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा आज बसेको नेकपा संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले सरकार विरुद्ध हुने घेराबन्दीको एकजुट भएर सामना गर्न र सरकारका कामको बचाउ गर्न सांसदहरूलाई निर्देशन दिएका थिए। सांसदहरूले भने 2/3 नजिकको भए पनि सरकारको उपस्थिति फितलो देखिएको, संसदमा दर्ता भएका विधेयकहरूमा दलभित्रै छलफल नभएको तथा मन्त्री र पहुँचवाला नेताका क्षेत्रमा बजेट केन्द्रित भएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए।
गुठी विधेयकबाट सरकार अहिले फिर्ता हुनु परेको छ। अब सम्बन्धित सरकारवालाहरू सबै गुठी यारहरूदेखि लिएर सबैको भावना समेटेर पुनः यसलाई ल्याउने कुराको बारेमा आज दुईटा अध्यक्षबाट कुरा प्रश्न आएको छ र बाँकी अन्य विधेयकहरूका सन्दर्भमा पनि सम्बन्धित सरकारवालाहरूको राय लिएर विज्ञहरूको सुझाव लिएर अगाडि बढाउने, ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरूलाई तीव्र गतिमा अगाडि बढाउने जुन खालका कुराहरू सरकारका योजनाहरू छन् त्यसलाई स्पष्ट पार्ने काम भएको छ र कतिपय व्यक्तिका पहुँचका आधारमा योजना छनौट भयो भन्ने कुरामा पनि केर्सा केर्सा केलाइयो। यसरी केलाउँदाखेरि झापा, धनुषा लगायतका जिल्लाहरूमा बढी गए, अन्यत्र कम गयो भन्ने कुरा चाहिँ रेड बुकका तथ्यका आधारलाई विश्लेषण गर्दा त्यो पनि होइन भन्ने कोणबाट चाहिँ आज छलफल भयो। मलाई लाग्छ धेरै मान्य सांसदज्यूहरू आज स्पष्ट हुनुभएको छ।
बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टी र सरकारबीच तालमेल नहुँदा समस्या देखिएको बताए। दुई अध्यक्षबीचको सम्बन्धमा कुनै दरार नभएको दावी गर्दै दाहालले एकीकरण हुँदाका सहमतिमा भने दायाँ बायाँ नहुने स्पष्ट पारे।
यो सरकारलाई प्रभावकारी बनाउने कुरा र त्यसको साथसाथै पार्टी एकताका बाँकी रहेका विषयहरूलाई टुङ्गाउने कुरा यो हाम्रो जिम्मेवारी हो र यो दायाँ बायाँ गर्न मिल्दैन र यो जिम्मेवारी पुरा गर्ने गरी पार्टी एकताका बाँकी रहेका कुरा पनि हामी छिटै टुङ्गाउँछौँ र सरकारलाई पनि हामी अरू थप प्रभावकारी बनाउँछौँ भनेर उहाँहरूले राख्नुभयो।
बैठकमा सांसदहरूले पार्टी समायोजनको काम टुङ्गोमा पुग्न नसक्दा सरकार र पार्टीबीचको सम्बन्ध सुमधुर हुन नसकेको भन्दै एकताको काम छिटो सक्न सुझाव दिएका थिए। विकास निर्माणका काममा स्थानीय समुदायलाई प्रत्यक्ष सहभागी गराउन उपभोक्ता समितिको अवधारणा ल्याइएको हो। तर ती समिति स्थानीय तहका पदाधिकारी, कर्मचारी र ठेकेदारको स्वार्थ अनुसार गठन गर्ने प्रवृत्तिले विकास बजेटको ठूलो रकम दुरुपयोग भइरहेको छ।
स्थानीय तहका आयोजनाको सञ्चालन, व्यवस्थापन, मर्मत तथा विकास निर्माणमा जनताको अपनत्व बढाउन कानुनमै उपभोक्ता समिति गठनको व्यवस्था छ। 2028 सालमा खानेपानी आयोजनाका लागि पाइप बोक्ने र बिछ्याउने काममा लाभग्राहीलाई नै सहभागी गराएसँगै यो अवधारणाले आकार लिएको थियो। विकासमा बढ्दो जनसहभागिताले सकारात्मक नतिजा दिएको भन्दै 2055 सालमा कानुन बनाएरै स्थानीय साना योजनामा उपभोक्ता समिति परिचालनको व्यवस्था गरियो। त्यसयता 3,28,000 उपभोक्ता समिति गठन भएकामा 1 लाख स्थायी प्रकृतिका छन्। तर समितिमा ठेकेदार, स्थानीय तहका पदाधिकारी, कर्मचारी र आपूर्तिकर्ताकै रजाई चल्न थालेपछि विकास निर्माणको बजेट नै दुरुपयोग भइरहेको छ।
जुनसुकै काम जस्तोसुकै काम पनि उपभोक्ता समितिलाई दिने र त्यो उपभोक्ता समितिले लिएको काम गुणस्तर भयो कि भएन पर्याप्त जाँच पनि नगर्ने र उपभोक्ता समितिबाट काम गर्ने भन्ने बित्तिकै एउटा दीर्घकालीन योजना पनि नरहने, त्यो कारणले गर्दाखेरि टुक्रे कामहरू उपभोक्ता समितिबाट गराउने, त्यसले गर्दाखेरि गत विगत वर्षमा गरेको कामको अभिलेख पनि छैन, त्यसलाई निरन्तरता दिने कुनै नीति पनि छैन, योजना पनि छैन र त्यो हरेक वर्ष एउटा रकम छर्ने, त्यो रकमको सदुपयोग भयो कि भएन भन्ने नहेर्ने, अनुगमन पनि नगर्ने, त्यो परिपाटीले गर्दा उपभोक्ता समितिबाट गरेको काम चाहिँ वास्तवमा बालुवामा पानी हालेको जस्तो अवस्था हामीले भेटेको छौँ।
गुणस्तर र खर्चमा मात्र कैफियत भेटिएको नभई समितिलाई कानुन विपरीत काम र रकम समेत दिइएको पाइएको छ। सार्वजनिक खरिद नियमावलीले उपभोक्ता समितिबाट 1 करोड रुपैयाँसम्मको काम गराउन सक्ने व्यवस्था गरे पनि मझौला सिँचाइ आयोजनाले गत वर्ष 6 करोड रुपैयाँको काम एउटै उपभोक्ता समितिलाई दिएको छ। जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग, पहिरो नियन्त्रण आयोजना लगायतले उपभोक्ता समितिलाई सम्झौताभन्दा बढी रकम भुक्तानी दिएको छ। समितिमा आफ्ना मान्छे राख्ने र आफ्नैलाई ठेक्का दिने लगायत विकृति बढेको 2060 सालकै अध्ययनमा समेत उल्लेख छ।
सबै आफआफ्ना मान्छेहरूले लाई समितिमा राख्ने अनि आफ्नैलाई ठेक्का दिने र काम गराउने, त्यहाँको स्थानीयलाई सरिक पनि नगराउने, खालि उपभोक्ता समिति त कर नतिर्ने ठेकदार जस्ता भए। त्यसले गर्दाखेरि विकृति सिर्जना भयो।
उपभोक्ता समितिका नाममा भइरहेको कामको अनुगमन बढाउनुका साथै सीमित टाठा बाठाले सरकारी रकम दुरुपयोग गरिरहेको विषयमा गम्भीर रूपमा छानबिन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि ताप्लेजुङ सहकर्मी आनन्द गौतम, पर्वत सहकर्मी रामकृष्ण लामिछाने र क्यामेरामा हरिशरण तिमिल्सिना र विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
सर्वोच्च अदालतले स्थानीय तहमा कर्मचारी भर्नाका लागि लोकसेवा आयोगको विज्ञापन कार्यान्वयन नगर्न माग गरिएको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ।
सर्वोच्चका न्यायाधीश हरिकृष्ण कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले उक्त रिटलाई 15 दिनभित्र अग्राधिकार सहित पूर्ण इजलासमा पेश गर्न आदेश दिएको हो। इजलासले कर्मचारी समायोजन सम्बन्धी ऐनको दफा 12 अनुसार विज्ञापन जारी भएकाले रिट निवेदनको माग अनुसार लोकसेवाको विज्ञापन रद्द गर्न अन्तरिम आदेश जारी गर्नु नपर्ने ठहर गरेको छ। यससँगै लोकसेवा आयोगले गरेको विज्ञापनले स्थानीय तहमा 9161 कर्मचारी छनौट र भर्ना प्रक्रिया अघि बढाउन बाटो खुलेको छ। आयोगले जेठ 15मा स्थानीय तहका लागि विभिन्न पदमा कर्मचारी माग गर्दै विज्ञापन निकालेको थियो। आयोगको विज्ञापन संविधानको मर्म अनुसार नभएको भन्दै संसदको राज्य व्यवस्था समितिले विज्ञापन रद्द गर्न निर्देशन दिएपछि सर्वोच्चमा रिट परेको थियो। कानून निर्माणमा अलमल हुँदा नेपाल प्रहरीलाई संघीय संरचना बमोजिम परिचालन गर्ने प्रक्रिया अहिलेसम्म अघि बढ्न सकेको छैन। प्रहरी समायोजन र प्रदेश प्रहरी परिचालन सम्बन्धमा संघ र प्रदेश बीचको क्षेत्राधिकारबारे अस्पष्ट विधेयक राज्य व्यवस्था समितिमै अल्झिरहेको छ।
नेपाल प्रहरीको समायोजन तथा प्रदेश प्रहरी गठन र परिचालन एवं समन्वय सम्बन्धी दुईवटा विधेयक अहिले सङ्घीय संसदको राज्य व्यवस्था समितिमा छ। समायोजन सम्बन्धी विधेयकमा कुन दर्जासम्मकोलाई समायोजन गर्ने भन्ने प्रश्न खुलाएको छैन, न त प्रदेशमा गएको अधिकृत कुन तहसम्म पुग्ने भन्ने नै प्रश्न छ। संसदमै पुगेको केन्द्रीय प्रहरी र प्रदेश प्रहरीको सुपरिवेक्षण र समन्वय सम्बन्धी विधेयकमा पनि विवाद देखिएको छ। त्यसमा प्रदेश प्रहरी प्रदेश सरकारकै मातहत हुने भनिएको छ, तर आदेश भने केन्द्रीय सरकारको प्रतिनिधि प्रमुख जिल्लाधिकारीले दिने व्यवस्था छ। एकअर्कासँग बाझिएका र अन्यल हुने यस्ता प्रावधानप्रति सांसदहरूले नै सहमति जनाएका छैनन्।
जटिल खालका क्राइमहरू अनुसन्धान गर्नको लागि चाहिँ सङ्घको विशेष युनिटले हेर्नुपर्छ भन्ने हो कि, जस्तो सिआइबीले हेर्नुपर्ने होला, किन प्रदेशसँग त्यो क्षमता नहुने भएको हुनाले त्यस्तो खालको चाहिँ विशेष खालका अनुसन्धान गर्न सक्ने गर्नुपर्ने र विशेष खालका स्थितिहरू, इन्टरनेसनल रिलेसन्सको कुरो हो, अनि इन्टरपोलको कुरा, त्यसपछि युनाइटेड नेसनमा गर्ने पुलिसले गर्ने सेवाहरू, इन्टरनेसनल ट्रेनिङ्सहरूको सवालमा चाहिँ फेरि सङ्घीय प्रहरीले चाहिँ सपोर्ट गर्नुपर्छ प्रदेश प्रहरीलाई भन्ने हो। त्यसले गर्दा यसलाई चाहिँ सङ्घको मातहतमा राख्ने कम्प्लिट भन्ने ढङ्गको होइन, तर सङ्घले सपोर्ट गर्ने भन्ने ढङ्गको हो।
एकातिर समायोजन र समन्वय सम्बन्धी विधेयकमै अलमल छ भने अर्कोतिर प्रहरी परिचालन सम्बन्धी छाता ऐनको प्रस्ताव आएकै छैन, मस्यौदाकै क्रममा छ। खासमा प्रहरी सम्बन्धी सबै विषय एकै ठाउँमा राखेर छलफल गर्नुपर्ने र समाधान खोज्नुपर्ने अथवा क्रमगत रूपमा पारित गर्दै अघि बढेको भए विवाद कम हुने र निकास सहजै निस्कने अवस्था हुन्थ्यो।
समायोजन ऐन छुट्टै ल्याउने, सङ्घीय प्रहरी ऐन छुट्टै ल्याउने भन्ने कुरा चाहिँ अलिकति व्यावहारिक हुँदैन कि, किन ती एकअर्कामा ती केही न केही हिसाबले त्यसको चाहिँ इन्ट्रेक्सन भइराख्ने ऐन हुन् कि यिनीहरू चाहिँ केही न केही प्रावधान चाहिँ एकअर्कासँग मिल्ने जुल्ने, एकअर्काले अर्कोलाई असर पार्ने खालको कुरा चाहिँ हुन्छ। त्यसैले सकेसम्म म के भन्छु भने यो तिनवटा ऐन सँगै ल्याइनुपर्छ। छुट्टा छुट्टै ऐन भए तापनि छलफलमा सँगै ल्याएर परिपूर्ण तरिकाले हेर्नुपर्छ। इभन सिडिओको ऐन जुन छ शान्ति सुरक्षा सम्बन्धी ऐन, त्यसलाई पनि सँगै चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ।
मुलुकको आन्तरिक सुरक्षासँग जोडिएको प्रहरीले दैनिक शान्ति सुरक्षा मात्र होइन, अपराध अनुसन्धानको पनि दायित्व वहन गर्छ। त्यसैले प्रहरी परिचालनबारे केन्द्र र प्रदेश सरकारबीच असमझदारी देखिने र मतान्तर बढ्ने स्थिति आउन दिनुहुन्न, नत्र सुरक्षा समन्वयमै जटिलता आउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।
नेपाल मेडिकल काउन्सिलले चिकित्सक दर्ता प्रमाणपत्रका लागि सैद्धान्तिकसँगै प्रयोगात्मक परीक्षा लिने तयारी गरेको छ। खास गरी विदेशबाट एमबीबीएस गरेकाहरूको ज्ञान र सिपमा ढुक्क हुने अवस्था नभएपछि काउन्सिलले प्रयोगात्मक परीक्षा लिने तयारी गरेको हो।
एमबीबीएस पास गरेकै भरमा चिकित्सा अभ्यास गर्न पाइँदैन। बिरामीको स्वास्थ्य परीक्षणका लागि चिकित्सक दर्ता प्रमाणपत्र अर्थात् लाइसेन्स अनिवार्य चाहिन्छ। त्यसका लागि लिखित परीक्षा लिँदै आएको नेपाल मेडिकल काउन्सिलले अब प्रयोगात्मक परीक्षा लिने तयारी गरेको छ। खास गरी बङ्गलादेश, चीन र फिलिपिन्समा मेडिकल शिक्षा पुरा गरेर फर्केकाहरूको क्षमतामा प्रश्न उठेपछि काउन्सिलले प्रयोगात्मक परीक्षा लिन लागेको हो। 100 पूर्णाङ्कमा 50 अङ्कको प्रयोगात्मक परीक्षा लिने काउन्सिलको तयारी छ।
हामीले अहिलेसम्म चाहिँ डाक्टरहरूको लाइसेन्स दिँदाखेरि उहाँहरूको नलेज हैन, थ्योरिटिकल नलेज भनौँ न, त्यो मात्रै टेस्ट गरिरहेका छौँ हैन। यसमा चाहिँ तपाईँले के गर्छौँ भने, किनभने डाक्टर भनेको त के हो भने पेसामा आइसकेपछि उसले त डाइरेक्टली बिरामी हेर्छ र यसमा चाहिँ हामीले उहाँले प्र्याक्टिकल्ली पनि कसरी गर्नुहुन्छ भन्ने पनि त्यसमा चाहिँ टेस्ट लिन्छौँ। थ्योरिटिकल्ली पास भएर मात्रै पुगेन, हामीलाई चाहिँ स्किल पनि चाहियो भन्ने हाम्रो उद्देश्य भएकोले थ्योरीमा पास भएको मान्छे पनि प्र्याक्टिकलमा फेल भयो भने उसलाई फेल गर्ने विचार गरिरहेछौँ हैन। त्यो किन भन्दाखेरि चाहिँ तपाईँले दुईटामा एभरेजमा नम्बर ल्याएर मात्रै पनि हुँदैन हैन, स्किलमा पनि छुट्टै पास हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
मेडिकल काउन्सिलले वर्षमा 3 पटक लाइसेन्स परीक्षा लिन्छ। वार्षिक औसत 5000 परीक्षार्थी हुँदा काउन्सिललाई लिखित परीक्षा सञ्चालन गर्नै मुस्किल परिरहेको छ। थप पूर्वाधार र जनशक्ति नभएको अवस्थामा प्रयोगात्मक परीक्षा सञ्चालन गर्न त्यति सहज भन्ने देखिँदैन।
हामी कहाँ मेन पावरै छैन। प्रथम कुरा हामीसँग त्यो टेस्ट जुन जनशक्ति छ नि चाहियो नि। अब त्यो स्किल टेस्ट गर्ने भनेको साराको सारा भनौँ न एउटै कलेजले आफ्नो सर्टेन विद्यार्थीहरूलाई त गराउन नसकेको अवस्थामा काउन्सिलले स्किल टेस्ट गराउने, उता थ्योरी गराउने त्यो सम्भावनाको विषय होइन। तर अहिलेलाई छैन, तत्काल छैन, भविष्यमा गऱ्यो भने हुनसक्छ, मेन पावर एक्स्ट्रा ल्यायो भने हुनसक्छ।
लिखित परीक्षामा बङ्गलादेश, चीन र फिलिपिन्समा मेडिकल शिक्षा पुरा गरेर फर्केकाहरू सबैभन्दा बढी फेल हुने गरेका छन्। कतिपय त 36औं पटकसम्म फेल भएको उदाहरण छ। जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएको चिकित्सा इजाजत परीक्षामा कडाइ गर्नै पर्ने भएकाले पर्याप्त स्रोत साधन व्यवस्थापनमा पनि ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
सशस्त्र प्रहरीका 4 पूर्व महानिरीक्षक सहित 22 जनालाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष बाबुराम रेग्मी, द्वारिका मान श्रेष्ठ र प्रमोद कुमार श्रेष्ठ वैद्यको इजलासले 17 करोड 90 लाख रुपियाँका बराबरको मुद्दामा सफाई दिने आदेश गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2072 साल सशस्त्र प्रहरीका पूर्व प्रमुखहरू कोषराज पन्त, शैलेन्द्र श्रेष्ठ, वासुदेव ओली र सनत बस्नेत विरुद्ध बेग्ला बेग्लै भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उनीहरूले सामान नै ढुवानी नगरी झुट्टा भरपाई गरेको र त्यसमा अनियमितता गरेको आरोप लगाइएको थियो। नक्कली कम्पनी खडा गरी बिल भरपाई समेत सशस्त्र मुख्यालयमै छापेर भ्रष्टाचार अख्तियारको अनुसन्धानको निष्कर्ष थियो। अख्तियारको छानबिनकै क्रममा मुख्यालयका आर्थिक कारोबार सम्बन्धी कागजात भएका ठाउँमा आगलागी भएको थियो। विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले अख्तियारको दावी पुष्टि हुन नसकेको जानकारी दिए। मुद्दामा अभियुक्तका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, ललित बस्नेत लगायतले वकालत गरेका थिए।
चितवन जिल्ला अदालतले भरतपुर महानगरपालिकाको निर्वाचनमा मतपत्र च्यातेको अभियोगमा दोषी ठहर भएका दुईजनालाई जनही 1 लाख रुपियाँ जरिवाना तोकेको छ। चितवन जिल्ला अदालतका न्यायाधीश मुरारी बाबु श्रेष्ठको इजलासले गरेको फैसलामा सजाय तोकेको हो। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 16 को उपदफा 1 को कसुर अनुसार दोषी ठहरिएका द्रोण बाबु शिवाकोटी र मधु न्यौपानेलाई जनही 1 लाख रुपियाँ जरिवाना सजाय तोकिएको अदालतका सूचना अधिकारी रुद्रमणि गिरीले जानकारी दिए। जेठमा फैसला भएपछि असार 5 गतेका लागि कारवाही तोक्ने पेशी राखिएको थियो। सो दिन न्यायाधीश विदामा बसेपछि आजका लागि पेशी तोकिएको थियो। निर्वाचन कसुर सम्बन्धी भरतपुर महानगरपालिकाको मुद्दामा जिल्ला अदालतले 2 वर्षपछि गत जेठ 30 गते मुद्दा चलेका दुई व्यक्तिलाई दोषी ठहर गर्दै कसुर निर्धारण गर्ने गरी फैसला गरेको थियो। यो मुद्दामा सरकार पक्षले 1 लाख रुपियाँ जरिवाना र 2 वर्ष कैदको सजाय माग गरेको थियो। भरतपुर महानगरपालिकाको मतगणना अन्तिम हुँदै गर्दा 2074 सालको जेठ 15 गते मध्यरातमा वडा नम्बर 19 का मतपत्रहरू च्यातिएका थिए। मतपत्र च्यातिएपछि भरतपुर 19मा फेरि मतदान गरिएको थियो। सरकारले 5 करोड बिरुवा रोपेर आगामी आर्थिक वर्षलाई वृक्षारोपण वर्षका रूपमा मनाउने घोषणा गरेको छ। तर त्यसका लागि आवश्यक पर्ने बिरुवा व्यवस्थापन कहाँबाट गरिन्छ भन्ने प्रश्नको जवाफ स्वयं वन मन्त्रालय तथा वन तथा वातावरण मन्त्रालयसँग छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार काठमाडौँको कोटेश्वरमा नास्पातीको बिरुवा रोपेर वृक्षारोपण अभियानको शुभारम्भ गरे। आगामी आर्थिक वर्ष 5 करोड बिरुवा रोप्ने योजनालाई साकार पार्ने भन्दै मन्त्री र वन मन्त्रालयका अधिकारीले पनि वृक्षारोपणमा सहभागी भएर फोटो खिचाए। तर 5 करोड बिरुवा कहाँबाट ल्याउने भन्ने बारे मन्त्रालय नै अनभिज्ञ छ।
त्यसैले मन्त्रालय मातहतको वन तथा भूसंरक्षण विभागले 1 करोड 50 लाख र अन्य निकायले 3.5 करोड बिरुवा रोप्ने भनिएको योजना सुरुमै अन्यलपूर्ण देखिएको छ।
रोप्न सकिने खालका बिरुवा एक थरी हुन्छन्, जस्तो जडीबुटीका बिरुवाहरू हुन्छन्, तयार हुन्छन्। अनि अलि छिटो बढ्ने प्रजातिका मसलाका रुखहरू बिरुवाहरू त रोप्न तयारै हुन्छन्। र अनि साथसाथै धेरै चाहिँ निजी नर्सरीहरूले पनि बिरुवा, फलफुलका बिरुवा र फुलका बिरुवा, शोभनीय बिरुवाहरू उत्पादन गरेका हुन्छ, त्यो खरिद गर्छौँ हामी। अनि त्यसै गरेर बाँसका बिरुवाहरू तयार हुन्छन्।
फलफुलका मात्र 1 करोड 50 लाख बिरुवा रोप्ने भनिए पनि मन्त्रालयको पहुँचमा सबै खालका गरी अहिले 1 करोड मात्र बिरुवा छन्। बिरुवाको व्यवस्थापन कसरी गर्ने भन्ने योजना नै नभएको मात्र होइन, रोपिएका बिरुवाको हेरचाह कसले र कसरी गर्ने भन्ने कार्यक्रम पनि छैन। यही कारण यसअघिका वृक्षारोपण अभियान पनि बजेट सक्ने मेलो मात्र बनेका थिए।
फलफुलको बिरुवा रोप्ने हो कि सालको बिरुवा रोप्ने हो कि अथवा हामीले काठको बिरुवाहरू रोप्ने हो कि के कस्तो बिरुवाहरू कुन ठाउँको वातावरणमा के कस्तो सुइटेबल हुन्छ भन्ने कुराको विस्तृत रूपमा अध्ययन अनुसन्धान नगरिकन, त्यसलाई पूर्व तयारी नगरिकन, त्यसमा चाहिँ प्रदेश र चाहिँ स्थानीय निकायको भूमिकालाई नछुट्याइकन यदि यो कार्यक्रम अगाडि लान्छौँ भने यो वृक्षारोपण भनेर त यो प्रत्येक वर्ष यो वातावरण दिवसको दिन हरेक वर्ष हामीले त दशौँ वर्षदेखि गर्दै आएको विषय हो र जहिले पनि 365 दिनमा एक दिन यो वातावरण दिवस दिन वृक्षारोपण कार्यक्रम हुन्थ्यो, अर्को दिन सकिन्थ्यो।
वृक्षारोपण गरेर हरियाली बढाउने योजना आफैमा राम्रो हो, तर वन मन्त्रालय र सरकारवाला निकायले पर्याप्त तयारी नगरेकाले यसपटक छुट्याइएको 60 करोड रुपैयाँ पनि यसअघि जस्तै निष्फल नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी, प्रवीण गेवाली तथा सहकर्मी कृपाल गौतमका साथ सृजना बास्तोला, काठमाडौँ।
देशभर आधा व्यावसायिक प्रतिष्ठान दर्ता बिना नै सञ्चालनमा रहेको देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागले पहिलो पटक गरेको राष्ट्रिय आर्थिक गणनाले 9,23,356 प्रतिष्ठान सञ्चालनमा रहेको र तीमध्ये 4,60,422 प्रतिष्ठान दर्ता नै नभएको देखाएको हो। 42% 2072 सालपछि सञ्चालनमा आएका हुन्। विभागले आज सार्वजनिक गरेको आर्थिक गणना अनुसार 52% प्रतिष्ठानले हिसाब किताबको लिखित विवरण नै राख्ने गरेका छैनन्। सञ्चालनमा रहेका प्रतिष्ठानमा 32,28,458ले रोजगारी पाइरहेका छन्। तीमध्ये 62.3% पुरुष हुन्। थोक तथा खुद्रा व्यापार तथा गाडी मर्मत गर्ने प्रतिष्ठान सबैभन्दा बढी 4,98,069वटा रहेको आर्थिक गणनाले देखाएको छ। विभागले 2075 वैशाख 1 गतेदेखि जेठ मसान्तसम्म 2 महिना लगाएर तथ्याङ्क सङ्कलन गरी प्रतिष्ठानलाई 18वटा समूहमा वर्गीकरण गरेको छ। ती प्रतिष्ठानमा महिला व्यवस्थापकको हिस्सा 29.61% छ। विभागले प्रतिष्ठानका व्यवस्थापकलाई विभिन्न 5 उमेर समूहमा विभाजन गरेकामा 30 देखि 40 वर्ष उमेरका व्यवस्थापकको संख्या सबैभन्दा धेरै 33.76% छ।
यो तथ्याङ्क हेरिसकेपछि हाम्रो अर्थव्यवस्था
51% प्रतिष्ठान दैनिक 12 घण्टाभन्दा बढी सञ्चालन हुने गरेका छन्।
साँच्चै दयनीय नै रहेछ कि क्या हो भन्ने हामीलाई चाहिँ महसुस भयो।
आर्थिक गणनाको
सिङ्गल बिजनेस युनिटहरू त यसमा आएकै छैन, जुन चाहिँ व्यक्तिले आफ्नो हिसाबले सञ्चालन गर्ने। प्रतिष्ठानका रूपमा रहेका ठाउँहरू मात्रै हामीले अनुसन्धान गरेका छौँ।
तथ्याङ्कले सरकारलाई नीति तर्जुमामा सहयोग पुग्ने विश्वास गरिएको छ। गणना अनुसार प्रदेश 3 मा सबैभन्दा बढी तथा कर्णाली प्रदेशमा सबैभन्दा कम प्रतिष्ठान सञ्चालनमा छन्। प्रदेश 3 मा 2,83,000 प्रतिष्ठान रहेकामा 1,25,000 प्रतिष्ठान काठमाडौँमै छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, शहीद परिवारलाई दिने भनेका भैँसी पहुँचवालाले नै लिनुलाई के भन्नुहुन्छ? ए दुरुपयोगको नमुना, बी स्वार्थी प्रवृत्ति र सी मापदण्डमै त्रुटि। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दुरुपयोगको नमुनामा 53%, बी स्वार्थी प्रवृत्तिमा 21% र सी मापदण्डमै त्रुटिमा 26% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
नेपाल वायु सेवा निगमको दुरावस्था हुनुमा प्रमुख जिम्मेवार कसलाई ठान्नुहुन्छ? ए राजनैतिक नेतृत्व, बी निगम व्यवस्थापन र सी कर्मचारी तन्त्र। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय नृत्य महोत्सव गरेको छ। मौलिक नाच संरक्षण तथा प्रवर्धन गर्न भन्दै आज काठमाडौँमा गरिएको महोत्सवमा सातै प्रदेशको प्रतिनिधित्व हुने गरी नृत्य प्रस्तुत गरियो। 12वटा फरक विधामा सोरठी, सामेला, घाटो, देउडा लगायत नाच पनि देखाइयो। अब जनताको आवाज।
जनताको आवाज।
संविधान लागू भएसँगै साबिक रुकुम जिल्लाबाट छुट्टिएर रुकुम पूर्व छुट्टै जिल्ला बन्यो। प्रदेश 5 को एकमात्र हिमाली जिल्लाका रूपमा रहेको यस जिल्लामा अहिलेसम्म जिल्ला अस्पताल स्थापना हुन सकेको छैन। जिल्लामै सरकारी अस्पताल स्थापना हुन नसक्दा बिरामीहरूलाई कस्तो समस्या परेको छ भनेर आज हामीले यहाँका स्थानीयलाई सोधेका छौँ।
अस्पताल छैन राम्रो, अब औषधि उपचार पनि अब राम्रोसँग त्यस्तो छैन, अनि त्यही भएर अनि अब हामीलाई सुविधा चाहियो।
टाढा जानुपर्छ, पैसा खर्च हुन्छ। नजिक हाम्रो यहीँ जिल्लैमा अस्पताल भइदिए भए टाढा जानु पर्दैन थियो।
दुःख छ, के गर्ने, कोही छैनन् केही छैनन्, टाढा जान दुःख लाग्छ। नजिकको अस्पतालमा भएपछि राम्रो होला भन्ने लाग्छ। अनि जान खलङ्गा जान टाढा भयो, अब गाडीमा जाम भाडा लाग्ने भयो।
दाङ जानुपर्छ, पूर्व पश्चिम रुकुम खलङ्गा जानुपर्छ डेलिभरी हुनको लागि पनि, र भने जस्तो सेवा सुविधा केही नै छैन।
खै त हजुर, हामी गरिब गुरुबा, अब बिरामी होइन्छ, बिरामी भएपछि टाढा जाने पैसा छैन, पैसा पुग्दैन, खनी खर्च लाग्छ, गरिबले कहाँबाट ल्याउने।
उपचार गर्नको लागि बच्चा बच्चीहरूलाई, महिला दिदीबहिनीहरूलाई सबैलाई गाह्रो भइराखेको छ। अब स्वास्थ्य के जिल्ला अस्पताल बन्ने भनेको त छ।
हामीलाई गाह्रो छ, अन्त अस्पताल राखिनु पर्यो, पैसा हुँदैन हेर्नु, गरिब मान्छेको कहाँ कहाँ पाउने।
यहाँका चाहिँ जनताको जीविकाको लागि अहिलेसम्म कसैले पनि पहल नगर्नु दुर्भाग्यको कुरा हो। त्यसकारण हामी सबैले यसको चाहिँ सहकार्य समन्वय गर्दै यो अस्पताललाई चाहिँ अगाडि बढाउन सबैलाई चाहिँ म विनम्र आग्रह गर्दछु।
गर्भवती महिलाहरू, सुत्केरी आमाहरूलाई लैजान निकै समस्या भएको छ, त्यसैले यहाँ अनिवार्य जिल्ला हस्पिटल हुनुपर्छ।
यहाँ सुविधा सम्पन्न अस्पताल स्थापना गरेर यही भरपर्दो उपचार सेवा पाउने व्यवस्था मिलाउन स्थानीयले सरकारसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अनुशासनका लागि खेलाडीलाई धेरै समर्थकले रोल मोडल मान्छन्, तर नेपाली फुटबल खेलाडीमा पनि अनुशासनहीनता एउटा मुख्य समस्या बनेको छ। हात हालाहालमै उत्रिने खेलाडीलाई समेत अखिल नेपाल फुटबल सङ्घ एन्फाले कारवाही गर्न सकेको छैन।
गत साता राष्ट्रिय टोलीका उपकप्तान किरण चेम्जोङ र फिजियो प्रशिक्षक विवेक विक्रान्त अधिकारी बीच राष्ट्रिय टिमको बन्द प्रशिक्षणका क्रममा विवाद बढ्दै जाँदा उग्र रूप लिएको थियो। त्यसैगरी एक महिना अघि मलेसिया र ताइपेईसँग मैत्रीपूर्ण खेलका लागि छानिएका 4 वैकल्पिक खेलाडीले प्रशिक्षकलाई जानकारी नै नदिई क्याम्प छाडे। 11 महिना अघि साग र एसियन गेम्सको तयारीमा रहेको राष्ट्रिय फुटबल टोलीका विमल घरती मगर, विशाल राई, अन्जन विष्ट, छिरिङ गुरुङ र Hemant Thapa Magar disco and drinks प्रकरणमा मुछिए। यी त केही उदाहरण हुन्। अरू पनि खेल अनुशासनभन्दा बाहिर गएर खेलाडी प्रस्तुत भएका घटना धेरै छन्। सन् 1993मा सागको तयारीमा रहेको राष्ट्रिय फुटबल टिमको क्याम्पमा नराखेको झोकमा खेलाडी गणेश थापाले प्रशिक्षक धनबहादुर बस्नेतमाथि कुटपिट गरेका थिए। पछि तिनै थापाले 2 दशकसम्म एन्फाको नेतृत्व सम्हाले।
अनुशासनहीन गतिविधि गर्ने खेलाडीमाथि कारबाही नहुँदा पनि खेल क्षेत्रमा दण्डहीनता मौलाएको छ।
कुनै पनि खेलाडीले अनुशासनहीन गरेछ भने त्यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ सजायको चाहिँ भागीदारी हुनुपर्छ, किनभनेदेखि आउने पिँढीले चाहिँ त्यो कुराहरू चाहिँ नदोहोऱ्याओस् भन्ने कुराहरू चाहिँ हुनुपर्छ र यो भएको खण्डमा चाहिँ आगामी दिनमा चाहिँ उसले चाहिँ सचेत भएर चाहिँ लाग्छ जस्तो लाग्छ। र त्यसको लागि चाहिँ अब एन्फाले चाहिँ विशेष रूपमा नै मलाई फेरि पनि के भन्छु भनेदेखि यो खेलाडी वा अन्य अफिसियल वा जसलाई चाहिँ जुन जिम्मेवारी दिएको छ उहाँहरूलाई चाहिँ ब्रिफिङमा पनि अनुशासनको बारेमा चाहिँ स्ट्रिक्टली यो हुनुपर्छ भनेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र हाम्रो देशमा चाहिँ धेरै कुराहरू ब्रिफिङहरूमा वा खेलपछि अब हामी बाहिर जाँदाखेरि भाषणहरू हुन्छ, तर अनुशासनको कुराहरूलाई चाहिँ हामी त्यति सिरियसली लिँदैन।
अनुशासन विपरीतका घटना हुन नदिन एन्फाले अनुशासन समिति पनि बनाएको छ, तर त्यसले अपेक्षित सक्रियता देखाउन सकेको छैन। 5 सदस्यीय समितिका संयोजकले एन्फा नेतृत्वप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिएका छन्।
भन्दै अब तिनजना त सक्रिय नै हुनुहुन्छ होइन, तर पनि अब संयोजक नहुँदाखेरि के गर्ने भन्ने कुरा उहाँहरू पनि कन्फ्युजनमा परेको हुँदाखेरि चाहिँ अब हामीले चाँडै अब संयोजकज्यूलाई अब फिर्ता अब आउन रिक्वेस्ट गर्ने होइन, भएन भने नयाँ अनुशासन समिति हामी गठन गर्छौँ।
अन्तर्राष्ट्रिय फुटबलमा अनुशासन उल्लङ्घनलाई गम्भीरताका साथ लिइन्छ र खेलाडी आजीवन निलम्बनमा समेत पर्छन्। तर एन्फाले अनुशासन विपरीतका गतिविधिमा आँखा चिम्लिँदा अनुशासनहीनता झनै मौलाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र रूपक कोइरालाका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
ACC under 19 eastern region च्याम्पियनसिपमा सहभागी सातवटै टिमका कप्तानले उपाधि आफूहरूले नै जित्ने दावी गरेका छन्। भोलिबाट मलेसियामा सुरु हुने प्रतियोगिताको प्री म्याच कन्फरेन्समा बोल्दै सातवटै टिमका कप्तानले आफूहरू उपाधि उचाल्न मलेसिया आएको बताए। प्रतियोगितामा म्यानमारले अन्तिम समयमा नाम फिर्ता लिएको छ। चीनका कप्तानले टिमले सरप्राइज नतिजा निकाल्ने बताए। हङकङका कप्तानले यो प्रतियोगिताका लागि 4 महिनाको तयारी गरेको र 5 दिन अगाडि मलेसियामै अभ्यास खेल पनि खेलेको बताए। नेपाली टिमका कप्तान रोहित पौडेलले 10 दिनको तयारी भए पनि टिमको लक्ष्य उपाधि नै रहेको र त्यसका लागि तयार रहेको बताए। प्रतियोगिताको समूह एमा नेपालसहित चीन र सिङ्गापुर छन्। सिङ्गापुरका कप्तानले आफ्नो टिम युवा खेलाडीले भरिएको र सुखद नतिजाका लागि मलेसिया आएको बताए। यो प्रतियोगिताको विजेताले श्रीलङ्कामा हुने अन्डर 19 एसिया कपमा सहभागिता जनाउनेछ। नेपालले बुधबार चीनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। पानीको अभावमा किसानले रोपाइँ गर्न नपाइरहेका बेला मौसम पूर्वानुमान महाशाखाले 2 दिन अझै वर्षा नहुने बताएको छ। बङ्गालको खाडीको उत्तरी क्षेत्र र उडिसा आसपासमा न्यून चापीय क्षेत्र बनेको र नेपाल भित्रनुपर्ने जलवाष्पयुक्त मौसमी हावा त्यही न्यून चापीय क्षेत्रले सोसेकाले मनसुन सक्रिय हुन नसकेको महाशाखाको भनाइ छ। मनसुन सक्रिय नभएकैले ठाउँ ठाउँमा फाट्टफुट्ट रूपमा मात्र वर्षा भएको महाशाखाले जनाएको छ।
देशव्यापी रूपमा वर्षा हुने देखिँदैन। यद्यपि केही स्थानहरूमा चाहिँ वर्षा हुन्छ र त्यो वर्षा चाहिँ एकदमै भनौँ न छोटो अवधिको वर्षा हुन्छ र कुनै कुनै स्थानमा चाहिँ छोटो अवधि भए पनि अलिकति ठुलो किसिमको वर्षा अथवा भारी वर्षा पनि हुनसक्छ हैन। अब लामो समयसम्म वर्षा हुने, झरी आउने अथवा मनसुनै आयो भन्ने किसिमको वर्षा हुनको लागि चाहिँ हामीले केही दिन कुर्नुपर्ने हुन्छ।
नेपालमा 10 दिन ढिलो गरी असार 5 गते पूर्वी भूभागबाट मनसुन भित्रिए पनि औसतभन्दा कम वर्षा भइरहेको छ। मनसुन भित्रिए यता काठमाडौँमा 296 मिलिलिटर वर्षा हुनुपर्नेमा अहिलेसम्म 129 मिलिलिटर मात्र वर्षा भएको छ। अब मौसम सम्बन्धी थप विवरण। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।